चन्द्रमा मनसो जात चक्षुः सूर्यो अजायत श्रोत्राद्वायुः प्राणश्च मुखादग्निर्जायत। ॐ।
भागवत यस्तो कुरो रहेछ कि यसको एक दिन होइन सधैँभरि श्रवण गर्नुपर्दछ। देवचन्द्रजीले 14 वर्षसम्म सुन्नुभयो हैन, परीक्षितजीले एक आसनमा 7 दिनसम्म सुन्नुभयो, 7 दिनसम्म। हेर्नुहोस् त, किम श्रुतैर्बहुभिः शास्त्रै पुराणैश्च भ्रवावहै एकं भागवतं शास्त्रं मुक्तिदानेन गर्जति।
एकं भागवतं शास्त्रं मुक्तिदानेन गर्जति।
जसले अनेक अनेक किसिमको श्रुति पुराणहरू भन्दा पनि एउटा भागवत सुन्यो भने उसले के गर्दछ? उसले आफ्नो जीवन आफै उद्धार गर्दछ। जुन घरमा भागवतको आयोजना गरिन्छ भने तद्गृहं तीर्थरूपं हि वसतां पापनाशनम्।
पापनाशनं
जुन घरमा भागवतको आयोजना हुन्छ भने त्यो घर भनेको तीर्थ हो, त्यो घर नै वृन्दावन हो है। वृन्दावनमा के हुन्छ? हामी वृन्दावनको यात्रा गर्दाखेरि हजुरहरू पनि वृन्दावन जानुभएको छ कि छैन? जानुभयो भने हेर्नुहोला, त्यहाँ कहीँ पनि मासु मांसहरू केही पनि बिक्री वितरण हुँदैन। अहिले पनि हेर्नुहोला, इभन एक पनि पाइँदैन है, त्यस्तो ठाउँ छ त्यो वृन्दावन। अब त्यहाँनिर केही पनि, किन भन्दाखेरि त्यहाँ सधैँभरि भागवत, सधैँभरि भक्त, सधैँभरि कोही पनि उनी छैनन्, कसैलाई त त्यतातिर मनै छैन, रसै छैन। त्यो सबै रस पहिलिने। मैले सोधेँ किन भन्दाखेरि यो पूर्वजन्ममै हामीले यो भइसकेको, अब यो जन्म भनेको हामी विशुद्ध परमात्माको भक्ति गर्दछौँ। यो जन्ममा हामी अलिकति पनि अर्कोलाई पीडा दिँदैनौँ, दुःख दिँदैनौँ। यस्तो यस्तो भावहरू उहाँले राख्नुहुन्थ्यो मलाई। त्यही भएर हामीले पनि भागवत श्रवण गरिसके पछाडि कमसेकम आफ्नो घरको कुरो छोडिदिउँ, यो घर जुन छ नि, यो घरलाई चाहिँ हामीले त्यो वृन्दावन जस्तो बनाऊँ न, तीर्थ बनाऊँ न है। अब यस्तो प्रकारले भागवतको बडो दिव्य विवेचन गर्दै जानुहुन्छ अनि भन्नुहुन्छ, यत् फलं नास्ति तपसा न योगेन समाधिना तत्फलं लभते सम्यक् कलौ केशव कीर्तनात्।
न योगेन समाधिना तत्फलं लभते सम्यक् कलौ केशव कीर्तना।
कलीमा के गर्दाखेरि है त्यो फल प्राप्त हुन्छ जुन फल तपहरू जपहरू गर्दाखेरि सत्य आदि युगमा प्राप्त हुन्थ्यो, यज्ञहरू गर्दाखेरि त्रेताहरूमा प्राप्त हुन्थ्यो भन्दाखेरि तत्फलम लभते सम्यक कलौ केशव। कृष्णको कीर्तन, कृष्णलाई नि सुन्ने, कृष्णको ग्रन्थ सुन्ने, उहाँको लीलाको ग्रन्थ सुन्ने, उनैलाई आफ्नो मालिक बनाउने, आफू गोपीको भावले उहाँलाई सधैँभरि याद गर्ने, यो भयो भने के हुन्छ भन्दाखेरि बडो है यो जीवनको सारलाई हामीले बुझ्न सकेको हुन्छौँ। जब यस्तो प्रकारले भागवतको आयोजना हुन्छ त्यति बेला भक्ति महारानी है उहाँ हरिद्वारमा भइरहेको हुन्छ, यहाँ वृन्दावनमा भक्ति महारानी आफ्नो ज्ञान र वैराग्यको साथमा हुनुहुन्थ्यो। भक्ति महारानी त नाच्दै नाच्दै पो जानुहुन्छ। भक्ति सुतौ तौ तरुणो गृहीत्वा प्रेमैकरूपा सहसा विरासित। भक्ति सुतौ तौ
भक्तिषु तौ तौ तरुणौ गृहीत्वा प्रेमैकरूपा सहसा विराशित।
श्री कृष्ण गोविन्द हरे मुरारे नाथेति नामानि मुहुर्वदन्ति। श्री कृष्ण गोविन्द
श्रीकृष्ण गोविन्द हरे मुरारे नाथेति नामानि मुहुर्वदन्ति।
नाथेति नामानि मुहुर्वदन्ति।
नाथेति नामानि मुहुर्वदन्ति।
सनकादिकलाई नारदजीले भन्नुहुन्छ, अरे यत्रो यत्रो ऋषिहरू हुनुहुन्छ, यी एउटी नारी यस्तो यस्तो योगीहरू मुनिहरूको नजिकै आएर नाच्न यो कतिको सुहाइदिलो हुन्छ, यो त अलिक सुहाएन कि भनेर भन्नुहुन्छ। त्यति बेला सनकादिकले भन्नुहुन्छ, अरे यी त कन्हैयाको घरवाली हुन्, कन्हैयाको घरवाली कन्हैयाको लीलामा ननाचेर को नाच्दछ, कृष्ण कन्हैया लाल कि। अनि त्यस पछाडि अब अगाडि भक्ति महारानीले पनि भन्दछिन्, जब भक्तिले भन्दछिन् म कहाँनिर बस्यौँ भनेर भन्दाखेरि अनि ऋषिहरूले भन्नुहुन्छ, अरे भक्ति महारानी, तपाईँ त सबैको दिल दिलमा बस्नुहुन्छ। अनि कुन व्यक्ति चाहिँ निर्धन हो भन्दाखेरि जुन व्यक्तिमा भित्र भक्ति रूपी धन चाहिँ हुँदैन। जगतको धन बडो छ, घर 108वटा छ, जग्गा जमिन यो महेन्द्र हाइवेको अब यहाँदेखि लिएर काँकरभिट्टादेखि लिएर इटेरीसम्म सबै बाटोले भेटेको सबै जग्गा जमिन पनि छ, तर त्यो व्यक्तिको दिलमा भक्ति रूपी धन छैन भने त्योभन्दा निर्धन व्यक्ति कोही पनि हुँदैन। यो कुरालाई भागवतले हेर्नुहोस् त हामीलाई कति धेरै एउटा उ गरिरहेको छ, इटर्नल एकदम भित्र रूपमा, इनर रूपमा है हामीलाई स्ट्रङ बनाइरहेको छ। सकल भुवन मध्ये निर्धनास्ते
स्तेपि धन्याः निवसति हृदयेषां श्रीहरिर्भक्तिरेका।
निवसति हृदि तेषां श्रीहरेर्भक्तिरेका हरिरपि निज लोकं सर्वथा तो
सर्वथा तो विहाय
प्रविशति हृदि तेषां भक्तिसूत्र।
भक्तिसूत्रोपनद्ध।
सम्पूर्ण भुवनहरू मध्येमा निर्धनमा पनि धन्य चाहिँ को हो भन्दाखेरि येषां हृदि श्री हरेः एका भक्ति निवसति, जसको दिलमा भक्ति विराजमान भएको हुन्छ। हेर्नुहोस्, निर्धन भएर पनि धन्य। अब धन भएर जगतमा के छ भन्दाखेरि जसमा धेर धन छ उनी धन्य हुन्छ, हे उसकी जय जयकार हुन्छ। यस्यार्थम जसको पासमा धन छ उनी पण्डित हुन्छ, उनी ज्ञानी हुन्छ। तर भागवतले यो कुरालाई निषेध गरिदियो, भन्दछ जसको दिलमा प्रेम हुन्छ त्यो व्यक्ति नै सबैभन्दा धनी हुन्छ। इश्क बडा रे सबन में
ना कोई इश्क समा, इश्क बड़ा रे शवन में, ना कोई इश्क समा। एक तेरे इश्क बिना, एक तेरे इश्क बिना, उड़ गई सब जहां, उड़ गई सब जहां। इश्क बड़ा रे शवन में, ना कोई इश्क समा।
सबैले ताली बजाउनु होला। शब्दमा सुन्नुहोस् त, यति रस छ।
इश्क कोई लक्षण जो ने न पलक नाले, इश्क कोई लक्षण जो ने न पलक नाले। दौड़ फिरे ना मिल सके, दौड़ फिरे ना मिल सके, अंदर नजर पिया में दे, अंदर नजर पिया में दे, अंदर नजर पिया में दे, अंदर
नजर पिया में दे।
इश्क बड़ा रे शवन में, ना कोई इश्क समा। इश्क बड़ा रे शवन में, ना कोई इश्क समा। एक तेरे इश्क बिना,
एक तेरे
इश्क बिना, उड़ गई सब जहां,
उड़ गई
सब जहां।
गई सब जहान, उड़ गई सब जहान।
गई सब जहान, उड़ गई सब जहान।
बोले श्री कृष्ण कन्हैया लाल की। हेर्नुहोस् त, किन भन्दाखेरि हरिरपि निज लोकम सर्वथा तो विहाय। जसको दिलमा भक्ति छ, जसको दिलमा प्रेम छ भने परमात्माले आफ्नो सम्पूर्ण ऐश्वर्यलाई बिर्सेर उसको दिलमा आएर बस्नुहुन्छ। प्रविशति हृदि तेषां भक्ति सूत्रोपनद्ध। भक्तिको डोरीले, प्रेमको डोरीले जसले बाँधेको छ नि है, परमात्मा के गर्नुहुन्छ? आफ्नो सम्पूर्ण ऐश्वर्य, सम्पूर्ण जति पनि छ वैभव, त्यो सबैलाई छोडेर आउनुहुन्छ। यही कुरालाई प्रणनाजीले भन्नुभयो, कहीँ नूर जमाल कुरान में छोड़ के एक अंधेर एक साध करो मुझको तो मैं जीजी करूं 10 बेर। है, एकजना मीराबाईले के भन्छन् भन्दाखेरि बेचो त बिक जाऊ। ए ठाकुरजी, हजुरले मलाई बेच्नुहुन्छ भने म बिक्न तयार छु। अब यति भइसके पछाडि त कुनै पनि देशको आफ्नो करेन्सी हुन्छ नि त, होइन? नेपालको आफ्नै छ करेन्सी, इन्डियाको भारू भनिन्छ। अब अस्ट्रेलियाको के छ दाजु? उहाँलाई थाहा छ, अनुप दाजुलाई डलर, अमेरिकाको त्यही छ। त्यसरी नै त्यो परमात्माको धाममा है, त्यो परमात्मालाई दिलमा ल्याउनेवाला अथवा त्यो परमात्माको धाममा त्यसको लागि कुन डलर चाहिन्छ, कुन करेन्सी चाहिन्छ भन्दाखेरि भक्ति चाहिन्छ अनि प्रेम चाहिन्छ। पूजा की विधि जाने न जाने, सेवा में निधि लाए न लाए, आवाहन के विसर्जन के कोई मंत्र सुनाए या न सुनाए, प्रेम ही पूजा है, प्रेम ही पूजा है, प्रेम ही भक्ति, पूर्ण समर्पण मुझको भाई, प्रेमी मेरे संग करने वाला, मुझ तक पहुँचे मुझ में समाए, प्रेम की राह चल के राही, मेरी राह तक आ जाए। यस्तो प्रकारले भक्ति, ज्ञान र वैराग्यको अब सम्पूर्ण दुःखहरूलाई शमन गरिसके पछाडि अनि प्रश्न अगाडि गर्नुहुन्छ सुतजी महाराजले है, भन्नुहुन्छ अगाडि गएर ऋषिहरूले भन्नुहुन्छ कि अरू को को कस्तो कस्तो व्यक्तिहरू चाहिँ यो जुन भागवतले तर्दछन् भन्ने कुरालाई चाहिँ अब कुमारजी यानि सनकादिकले एन्सर दिनुहुन्छ। के एन्सर दिनुहुन्छ त्यो कुरा हजुरहरूले सुन्नको लागि तयार हुनुहुन्छ, तर त्यो चाहिँ आज होइन भोलि। बोले श्री वृन्दावन बिहारी लाल की। अन्तिममा भनेको अहिले म परम धाम जान आँटेको छु होइन है, अन्तिम कुरो चाहिँ महत्त्वपूर्ण हुन्छ नि। अब एउटा फ्यामिली चाहिँ कहीँनिर मेला अथवा कहीँनिर तीर्थहरू है कहीँनिर गएर आउनुभएछ। अनि आउने क्रममा त्यो घरको चाबी जुन हुन्छ नि, त्यो चाबी चाहिँ के भएछ भन्दाखेरि कहीँ भुले जस्तो भएछ। अनि एउटा हतौडाले के गर्दै हुनुहुन्छ, तालालाई यसो गरेर ठोक्दै हुनुहुँदो रहेछ। अनि त्यति बेला त्यो सानो बालक यसो हिँड्दै थियो, त्यहाँनिर फेरि एकछिन ठोके पछाडि अनि फेरि त्यो चाबी भेटिएछ। अनि ल्याएर यसो खोलेको त बिस्तारो तरिकाले खोलिएछ, असिन पसिन भएर हतौडाले अलिअलि लगाउँदै खोलिएको थिएन। अनि त्यति बेला त्यो चाबीलाई त्यो हतौडाले भनेछ, अरे चाबी त मबाट है मलाई पगाल्ने हो भने तैँले यत्रो प्रयास गर्दाखेरि पनि खोल्न सकिएन, तर तैँले चाहिँ यत्रो सानो है कसरी खोलिस् भनेर भन्दा त्यति बेला चाबीले जवाब दिएछ। के दिएछ सुन्ने हो? चाबीले भनेछ, अरे हतौडा तिमी बाहिर बाहिर मात्रै है कसैको बाहिर बाहिर मात्रै तिमी उ गर्न खोज्दछौ होइन, तर बाहिर बाहिर अलिकति दुःख दिन खोज्दछौ, त्यसले त्यो व्यक्ति आफ्नो हुँदैन। म त के गर्दछु, म त पहिली नम्बरमा दिलमा गएर दिल अपनादै उनका लिए म दिलमा पस्छु। जब म दिलमा भित्र पस्दछु अनि उसको दिल नै के हुन्छ, बडो प्रसन्न हुन्छ, उसले सबै कुराहरू खोलिदिन्छ। बोले श्री कृष्ण कन्हैया लाल की। त्यसरी नै हामी पनि कसैको है बाहिर बाहिर उसलाई दुःख दिएर चाहिँ म उसको हुन्छु भन्ने त्यो भन्दा पनि उसको दिललाई चाहिँ हामीले जित्न सकौँ, यो जगत नै हाम्रो रहनेछ। बोले श्री वृन्दावन बिहारी लाल की प्रणाम।
मस्ताना बनायो कस कसलाई कृष्णको नामले दिवाना बनाएको छ? हात उठाउनुहोस् त। ए, कसैलाई पो बनाएको रहन्छ। दुई हात उठाउँ त सबैले। सबलाई बनाएको हो। जसलाई बनाएको छ उहाँहरू उठेर नाच्नुहुन्छ, जसलाई बनाएको छैन बस्नुहुन्छ है त। हेरौँ है कसलाई दिवाना बनाएको रहेछ कृष्णको नामले। दिवाना बनायो हो, मस्ताना बनायो, मलाई कृष्णको नामले दिवाना बनायो, मलाई कृष्णको नामले दिवाना बनायो, दिवाना बनायो, मस्ताना बनायो, दिवाना बनायो हो, मस्ताना बनायो, मलाई कृष्णको नामले दिवाना बनायो, मलाई कृष्णको नामले दिवाना बनायो। कृष्णजीले रास रचाए, कृष्णजीले रास रचाए, हो कृष्णजीले रास रचाए, राधा रानीलाई मोहित पारी, राधा रानीलाई मोहित पारी। आज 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 वृन्दावनमा बंसी बजायो, आज वृन्दावनमा बंसी बजायो, दिवाना बनायो, मस्ताना बनायो, दिवाना बनायो हो, मस्ताना बनायो, मलाई कृष्णको नामले दिवाना बनायो, मलाई कृष्णको नामले दिवाना बनायो, दिवाना बनायो, मस्ताना बनायो, दिवाना बनायो, मस्ताना बनायो। श्री राधे। राधा कृष्ण नाम है प्यारो, राधा कृष्ण नाम है प्यारो, हो राधा कृष्ण नाम है प्यारो, तीनै लोकमा भयो जियालो, राधा कृष्ण नाम है प्यारो, तीनै लोकमा भयो जियालो। मलाई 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 कृष्ण भजनमा आनन्द आयो, मलाई कृष्ण भजनमा आनन्द आयो, दिवाना बनायो, मस्ताना बनायो, दिवाना बनायो हो, मस्ताना बनायो, मलाई कृष्णको नामले दिवाना बनायो, मलाई कृष्णको नामले दिवाना बनायो, दिवाना बनायो, मस्ताना बनायो, दिवाना बनायो, मस्ताना बनायो। वृन्दावनको कुञ्ज गलिनमा, वृन्दावनको कुञ्ज गलिनमा, राधा कृष्ण हरे गलिनमा, राधा कृष्ण हरे गलिनमा। वृन्दावनको कुञ्ज गलिनमा, राधा कृष्ण हरे गलिनमा। आज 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 भक्तको मनमा आनन्द छायो, आज भक्तको मनमा आनन्द छायो, दिवाना बनायो, मस्ताना बनायो, दिवाना बनायो हो मस्ताना बनायो, मलाई कृष्णको नामले दिवाना बनायो, मलाई कृष्णको नामले दिवाना बनायो। श्री राधे। सबैले दुई हात उठाएर। देवी देवता दिन्छन् बधाई, देवी देवता दिन्छन् बधाई, ओ देवी देवता दिन्छन् बधाई, भोले शङ्कर डमरू बजाई। देवी देवता दिन्छन् बधाई, भोले शङ्कर डमरू बजाई। आज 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 गोपी र ग्वाला सबै नाच्यो गायो, आज गोपी र ग्वाला सबै नाच्यो गायो। दिवाना बनायो मस्ताना बनायो, दिवाना बनायो हो मस्ताना बनायो, मलाई कृष्णको नामले दिवाना बनायो, मलाई कृष्णको नामले दिवाना बनायो, मलाई कृष्णको नामले दिवाना बनायो, दिवाना बनायो मस्ताना बनायो, दिवाना बनायो हो मस्ताना बनायो, मलाई कृष्णको नामले दिवाना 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 बनायो। कृष्ण कन्हैयालालको हो रहेछ पत्याएँ मैले, दिवाना बनायो।
जय हो।
राधाको पाउमा पुराण लाग्यो, पौडेलको घर होइन, पौडेलको घरैमा। पाउजु बज्यो राधाको पाउमा पुराण लाग्यो लौ आज गाउँमा। पाउजु बज्यो राधाको पाउमा पुराण लाग्यो लौ आज गाउँमा। पुराण लाग्यो लौ आज गाउँमा। छरछिमेकी नाता गोता सत्सङ्गमा आउँदछन् निलैलै, सत्सङ्गमा आउँदछन्। हो छरछिमेकी नाता गोता सत्सङ्गमा आउँदछन् निलैलै, सत्सङ्गमा आउँदछन्। प्रभुको वाणी मनमा राखी भजन गाउँदछन् निलैलै, भजन गाउँदछन्। पाउजु बज्यो राधाको पाउमा पुराण लाग्यो लौ आज गाउँमा। पाउजु बज्यो राधाको पाउमा पुराण लाग्यो लौ आज गाउँमा। श्री राधे जय हो। घरको धन्दा सधैँ नि उस्तै, जहिले नि हतार निलैलै, जहिले नि हतार।
सधैँ नि उस्तै जहिले नि हतार निलैलै जहिले नि हतार। सुनौलो मौका रमाइलो यो पल पाइन बारम्बार निलैलै पाइन बारम्बार। पाउजु बज्यो राधाको पाउमा पुरान लाग्यो लौ आज गाउँमा। पाउजु बज्यो राधाको पाउमा पुरान लाग्यो लौ आज गाउँमा। भगवान खोज्न भौतारी हिँड्छन् बसमा छैन भगवान निलैलै बसमा छैन भगवान। बस भगवान खोज्न भौतारी हिँड्छन् बसमा छैन भगवान निलैलै बसमा छैन भगवान। कृष्णको भजन जहाँ हुन्छ त्यही हो वृन्दावन निलैलै त्यही हो वृन्दावन। पाउजु बज्यो राधाको पाउमा पुरान लाग्यो लौ आज गाउँमा। पाउजु बज्यो राधाको पाउमा पुरान लाग्यो लौ आज गाउँमा। पाउजु बज्यो राधाको पाउमा पुरान लाग्यो लौ आज गाउँमा। पुरान लाग्यो लौ आज गाउँमा। पुरान लाग्यो लौ आज गाउँमा। पुरान लाग्यो लौ आज गाउँमा।
चन्द्रमा मनसो जातचक्षुः सूर्यो अजायत श्रोत्राद्वायुप्राणक्षमुखादग्निर्जायत। ॐ।